यतिखेर रेडियो नेपालमा छु। 25 वर्षदेखि रम्दै रमाउँदै आएको यो आँगन आज अर्कै लागिरहेको छ। यो बसाइलाई क्वारेन्टाइन भनिएको छ र बसाइमा सतर्कता पनि छ। मुखमा मास्क छ, हातमा पन्जा छ। कार्यालयको रूपमा देख्दै र भोग्दै आएको यो कोठामा सोफा जोडेर ओछ्यान बनाएको छु। हातमा ल्यापटप छ, आँखामा सपनाका बिस्कुनहरू छन् र मनमा तिमी छेउ। यी भावनाका कुरा हुन्, तर सबैभन्दा ठुलो कुरो जिम्मेवारी छ र जिम्मेवारीको नदीमा बगिरहेको छु। स्थिर रहेर बगेको अनुभूत गर्नु र यो बगाइमा राष्ट्रिय जिम्मेवारी देख्नुलाई संयोग र सौभाग्य ठानेको छु। साथमा प्रिय साथीहरू छन्। प्रत्येकको आँखामा उही र उस्तै सपना छ। तीमध्ये धेरैसँग धेरै सङ्गत गरेको छु। वर्षौँदेखि सँगै बसाउठी गर्दै आएको छु र केही नयाँ पुस्ताका नवीन उत्साही र ऊर्जादार तन्नेरीहरू छन्। तिनीहरूसँग पनि सुकुमार हृदय साट्नेछु, सोध्नेछु जीवनको सपना र तिनकै बारेमा पनि लेख्नेछु। केही बेर अघि दर्केर पानी पर्यो। घरबाट निस्कने बेला 3 वर्षकी आयराको आँखामा पनि त्यसै गरी दर्केको थियो पानी। 1 घन्टा लगाएर फकाएको थिएँ। कोसेली लगिदिने लामो सूची लिएर आएको छु। अघि मात्रै फोन गरेर भनी, बाबा माम खानुभयो? बल्ल पानी बग्यो मेरो मुहारबाट। तर यी केही होइनन् जिम्मेवारीका अगाडि। निकै खुसी छु। संयोग मान्नुपर्छ यो टिममा जो जो छौँ सबै गुलाबी हृदयका मान्छे छौँ। तिनको हृदयको गुलाब अब आवाजको तरङ्ग बनेर नेपाली जनताको दैलोसम्म पुग्नेछ। आज साँझ 7 बजेको 45 मिनट लामो समाचार पढ्दा लागेको थियो म देशलाई सूचित गरिरहेको छु र जनतालाई आशा बाँडिरहेको छु। चाहेर पनि धेरैलाई यो अवसर मिल्दैन जो मलाई मिलेको छ। आज एउटा अर्को कुरा अचम्म लागिरहेको छ। 7 वर्षदेखि सङ्गत गरेको कार्यकारी निर्देशक सुरेश कुमार कार्कीलाई म कडा दृढ चट्टानी मान्छे ठान्थे, तर आज दिउँसो उहाँले 5 पटक जति फोन गर्नुभयो, तर उहाँ प्रत्येक पटक पग्लेको पाएँ। कारण त म जान्दिनँ, तर उहाँ भावुक हुनुमा पनि केही कारण हुनुपर्छ। मेरो कुनै विभागीय मन्त्रीलाई एक दिन उहाँले भन्नुभएको सम्झेको छु। मैले बोक्नै नसक्ने विशेषण दिएर भन्नुभएको थियो, मन्त्रीज्यू अर्काको कुरा नसुन्नु, आज हाम्रो कर्मचारी हो, हप्काउला, तर ऊ 100 वर्ष बाँच्यो भने भोलिको सत्यमोहन र माधव घिमिरेको पुस्ता हुनेछ। त्यो क्षण पनि म द्रवित भएको थिएँ, तर खुसी थिइनँ। किन थिइनँ भने मेरो त्यो उचाइको कल्पनै थिएन र छैन पनि। प्रशासकहरू कर्मचारीलाई फुर्क्याउँछन् मात्र, तर उहाँको हकमा के हो म जान्दिनँ। यी हरफहरू लेखिरहँदा पानी रोकिएको छ। राति 11 बजेको समाचार सकिएको छ। रात सुनसान छ, गहिरो छ। म त्यही गहिरो पोखरीमा भावनाका बल्छीहरू हानिरहेको छु। 8 बजेतिर हुनुपर्छ। पूर्व प्रधानमन्त्री माधव नेपालज्यूसँग लामो कुराकानी गरेँ। उहाँले पनि यति मिठो माया दर्शाउनु भयो कि अचम्मित छु। भोलि बिहान 6 बजे उहाँसँग अन्तर्वार्ता गर्नु छ। यो राजनैतिक चर्काचर्कीको अन्तर्वार्ता हुने छैन, केवल भावनात्मक हुनेछ। भित्ताको घडीको आवाज पनि कति ठुलो लागेको। यही कोठामा घडी छ भन्ने हेक्का पनि थिएन, तर आज ऊ एउटा अनौठो ताल दिएर मौन गीत गाइरहेछ, मेरै मनले जस्तो गरेर। थाहा छैन कति दिन बसिन्छ यसरी, तर बसिन्छ, मजाले बसिन्छ। दिनहुँ केही लेख्छु र लेखिरहन्छु। बिहान 5:30 बजे आएको थिएँ अफिस। 6 बजे आध्यात्मका गहिरो अध्येता दामोदर गौतमज्यूसँग मिठो अन्तर्वार्ता गरेर 12 बजे घर गएको थिएँ। घरमा सपरिवार खाना खाएँ र 2 बजे फेरि आएको हुँ। दिउँसो केही समाचार हेर्न बाहेक अरू केही काम भएन। बद्री विशाल ताण्डुकार र गोपाल थापाजीले फोन गरेर सोध्नुभयो, खाना खाइयो?
यो सोधाइ केवल खानाको लागि मात्र थिएन सायद। कृष्णचन्द्र पौडेल सरको चासो र सोधी खोजी तथा प्रमोद दाहालजीले समाचार र रिपोर्टिङका विषयमा सुझाउनु भएको सल्लाह र चिन्ताले उत्साह भरेको छ। भन्नै बिर्सेछु, बिहान हरिशरण लामिछाने, सन्तोष रेग्मी र प्रवीण पोखरेलसँग बसेर खाएको आलु चनाको स्वादभन्दा क्वारेन्टाइन बस्दा के के गर्ने भनेर गरेको सल्लाहको स्वाद मिठो थियो। यतिखेर सबै साथीहरू निदाइसके होलान्। धेरै दिन लेख्नु छ र धेरै कुरा लेख्नु छ, धेरै साथीका बारेमा लेख्नु छ। उता स्टुडियोमा रात्रिकालीन सेवा जारी छ। मोबाइलमै सुनिरहेछु र लेखिरहेछु पनि। रेडियो बजाएर लेख्ने र पढ्ने मेरो पुरानो बानी हो। नानीदेखिको बानी छुट्दो रहेनछ। भोलि त यो कोठामा अरू साथीहरू पनि हुनेछन्। आज म छु र पूर्णिमाको याद छ। पूर्णिमा, तिमी मिठो निदारीमा हौली, मिल्छ भने सपनीमा आउल। तिम्रो आगमनलाई कुरेर आजलाई सुते।